राज्य कस्तो हुनुपर्छ भनेर घाँस काट्दै गरेको मान्छेले सोच्न पाउँदैन, डोको बोक्दै गरेको मान्छेले सोच्न पाउँदैन, हलो जोत्दै गरेको मान्छेले सोच्न पाउँदैन, बाइक बनाउँदै गरेको मान्छेले सोच्न पाउँदैन, रिक्सा कुदाउँदै गरेको मान्छेले सोच्न पाउँदैन। किन? तपाईँ पुराना भनेका राजनीतिक दलभन्दा पनि अब्बल कसरी? जब राज्यको चपेटामा परेका, दूर दराजमा रहेका, कमजोर भएका नागरिकहरूले पनि म पनि यो देशको नागरिक हुँ, म पनि यो देशको चाहिँ प्रतिनिधित्व गर्ने मान्छे हुँ, मैले पनि मेरा समस्या चाहिँ राज्यसँग प्रतिनिधित्व गर्नुपर्छ, गराउनुपर्छ भन्ने अधिकार तपाईँ खोज्दै हुनुहुन्छ। जो शक्तिशाली देखिएको छ त्यो अगाडि आउँछ र उसले पछाडि बसेको मान्छेलाई भन्दैछ, त र म त एउटै कोटाको हो, तर म शक्तिशाली छु, त्यसकारण तेरो अधिकार छैन। यसले समावेशिताको सिद्धान्त देखाउँछ। महिलामा कमजोर महिला होइन, समानुपातिकमा आउनुपर्ने, शक्तिशाली महिला आउनुपर्ने, दलितमा शक्तिशाली आउनुपर्ने, जनजातिबाट शक्तिशाली आउनुपर्ने, अनि कुना काप्चामा रहेका, भिर पाखामा रहेका, हलो कुटो कोदालो गरेका कहिले राजनीतिमा आउनै नआउने हो। उनीहरूले आफ्नो दुःख पीडा राज्यलाई ल्याएर चाहिँ यस्तो छ है भनेर सुनाउने ठाउँ बन्नै नपाउने हो, अथवा हामीले भोगिरहेको ठाउँबाट हामीले यस्तो सुधार गर्नुपर्छ भनेर राज्यलाई भन्न नपाउने। क्या गजब छ। राज्य जहिले सुकिला मुखिलाको मात्र हुन्छ। समानुपातिक प्रतिनिधित्व भनेको जहिले पनि अगाडि देखिने होइन। जुन क्लस्टर तोकेको छ त्यो क्लस्टरभित्र पनि सबभन्दा पछाडि रहेको, बिचमा रहेको समूहबाट आउनुपर्छ, ल्याइनुपर्छ। तर यहाँ त अर्कै देखियो। किन सोच्नु पर्दैन तपाईँ हामीले? अनि हामी न्यायका कुरा गर्ने, सामाजिक न्यायका, उन्नत लोकतन्त्रका, समानता होइन समताका कुरा गर्ने, पद्धति र पारदर्शिताका कुरा गर्ने। तर मैले कुर्सी पाउँछु भने सबै मैले छोड्ने भन्नुपर्ने हो। त्यही हो वैकल्पिक राजनीतिको मार्गचित्र, अनि त्यही हो स्कुलिङ, होइन त? सबैले विचार गर्नुपर्छ।